सबैजनालाई नमस्कार। आजको भिडियोमा मैले खोर्सानी लगाउनको लागि बनाइएको ड्याङ देखाउन गइरहेको छु। यदि तपाईहरु खोर्सानी लाउँदै हुनुहुन्छ भनेदेखि तपाईहरु यसरी लाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ पारिसम्म यस्तै तीनवटा चाहिँ गरा रहेका छन् खोर्सानी लाउने। यसको पनि पारितिर बनाउँदैछ, त्यहाँसम्म बनाएको छ अनि पारितिर बनाउँदैछ अझै। यसरी 1 मिटर चौडा अनि लम्बाइ जति भए पनि हुन्छ, आवश्यकता अनुसार लम्बाइ राखेर ड्याङ बनाउन सकिन्छ। यस ड्याङमा चाहिँ त्यसपछि यसरी खाडल खन्नुपर्ने हुन्छ। यसरी सानो कुटुको सहायताले यसरी खाडल देखिने, यसरी खाडल खन्नुपर्ने हुन्छ। यसरी खन्नुपर्ने हुन्छ। यतातिर बनाउँदैछ। यसरी खनिसकेपछि तपाईहरुले के गर्नुपर्छ भनेपछि एउटा खाडल बराबर 10 ग्राम डिएपी, 10 ग्राम युरिया र 5 ग्राम पोटास। तत्त्व सबभन्दा तल चाहिँ त्यो माटोसँग माटो थोरै प्राङ्गारिक मल पनि राखेर तल त्यसलाई चाहिँ मिसाइदिने। अनि मिसाइसकेपछि माथि फेरि माटो र अलिक धेरै प्राङ्गारिक मल एउटा खाडल बराबर आधा केजी जति सुरुमा है, सुरुको कुरा गर्दैछु, सुरुमा यो खाडल पुर्दाखेरि आधा केजी प्राङ्गारिक गोठे मल मिसाएर आफ्नो चाहिँ त्यो तिनवटा रासायनिक मल र माटो मिश्रण गर्ने। अनि माथि फेरि माटो र त्यो प्राङ्गारिक मल मिश्रण गरेर खाडल तोप्ने। त्यसपछि रोप्दाखेरि कसरी रोप्ने भन्ने भिडियो म त्यतिखेर बनाउँछु। त्यसको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो लाइक पनि गर्नुहोला। अनि त्यसपछि यो यसरी लाउनुको फाइदा के हो भने पछि झारहरू यसो खोर्सानी गोडमेल गर्दा टिप्दाखेरि यो चाहिँ हिँड्ने भयो। अनि त्यसपछि पानी पनि जम्न नपाउने भयो, पानी यहाँदेखि बगेर जान्छ। यसरी बनाउनुको धेरै फाइदाहरू हुन्छन्, हेर्नुहोस्। अनि त्यसपछि फेरि पछि के गर्नुपर्छ भनेदेखि यहाँ एउटा किल्ला गाड्ने, पारी पारी एउटा, अनि लामो एउटा रस्सी बनाए पनि भयो, अनि एउटा बाँस एउटा काठ केही राखिदिए पनि भयो सिधा। यहाँदेखि यो खाडल भयो, अनि यो पनि खाडल, यो खाडलको बिचबाट त्यहाँ दुईवटा तल र माथि मात्र बनाउने काठहरू गाड्ने। अनि त्यसपछि बिचमा फेरि डोरी बनाए पनि भयो, एउटा काठ बनाए पनि भयो। त्यो यसो बनाइदिने, त्यो 3 फिट उचाइमा हो, 3 फिट उचाइको काठ गाडेर बनाउनु पर्छ। त्यो पनि पछि मैले भिडियो बनाउँछु, त्यसको लागि सब्सक्राइब गरेर मैले राखेका भिडियोहरू चाहिँ हेर्दै जानुहोला। मैले कृषि सम्बन्धी विभिन्न किसिमका भिडियोहरू लिएर आउने गर्छु, जानकारीमूलक नयाँ नयाँ भिडियोहरू, जुन यो विधि प्रयोग गरेर मैले खासै कसैले पनि खोर्सानी लगाएको मैले देखेको पाइनँ यो विधि प्रयोग गरेर। तर मैले सबै विधिहरू बुझेँ र सबै विधिहरू बुझेर क्यालकुलेसन गरेर मैले चाहिँ यसरी खोर्सानी लाउनुपर्छ है भन्ने चाहिँ मैले एउटा जागरण लिएँ र यो नै प्रभावकारी छ। अब तपाईँहरूले यहाँ जस्तो कि मल्चिङ गर्ने हुन्छ, त्यो मल्चिङ पनि नगरेर सिधै तपाईँहरूले कुसुमले ढाकिदिन पनि सक्नुहुन्छ। कुसुमले ढाक्यो भने पनि जुन मल्चिङ गर्नु र कुसुम ढाक्नुमा के फरक छ? मल्चिङ गऱ्यो भनेदेखि पनि झार नआउनु दिने हो। मल्चिङ गर्नुको त फाइदा धेरै नै छ छन त, तर पनि मुख्य गरी चाहिँ यो मल्चिङ गरेपछि झार नआउन दिने नै हो। तर कुसुम लगाइयो भने पनि त्यसले मलको काम पनि गर्छ। कुसुम भन्ने जुन सल्लो हुन्छ, सल्लोको पात भयो, तिखा तिन सियोहरू जस्तो हुन्छ नि कुसुम, त्यसलाई कुसुम भन्छ हाम्रोतिर। तपाईँहरूकोतिर के भन्छ? त्यो चाहिँ लगाइदिने हो। अनि त्यसपछि त्यो लगाइयो भनेदेखि झार पनि आउन पाउँदैन। अनि बेला बेलामा पानीहरू राखिराख्ने, अब बर्खाको समय छ त्यतिखेर त पर्दैन, पानीहरू राखिराख्ने। अनि त्यसपछि के के गर्नुपर्छ अरू, समय समयमा मलहरू राखिदिने लगायत खोर्सानीमा के के गर्नुपर्छ सबै डिटेल जान्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर पनि जति सक्नुहुन्छ त्यति सेयर गर्नुहोला। किनकि मलाई चाहिँ युट्युबमा मैले गरेको खोर्सानी खेतीको बारेमा र यो खोर्सानी खेती प्रविधिको बारेमा तपाईँहरूलाई म सँगसँगै तपाईँहरूलाई पनि दक्ष बनाउन चाहिँ मलाई जागरण मिल्छ। त्यही भएर मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न कति पनि नभुल्नुहोला र सेयर पनि सक्दो सेयर गर्नुहोला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु र तपाईँहरूले अर्को भिडियो जुन अब यो मलहरू राख्दाखेरिको भिडियोहरू अरू पछि पाइको सबै भिडियोहरू चाहनुहुन्छ भनेदेखि र कृषि सम्बन्धी जस्तोसुकै भिडियोहरू चाहनुहुन्छ भनेदेखि तपाईँहरू कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। मन परेछ भनेदेखि जुन जुन भिडियो मनपर्छ त्यो मात्र लाइक गर्नुहोला र सेयर गर्न नभुल्नुहोला। हस् त, आज बिदा हुन्छु। अर्को तपाईँको र मेरो भेट अर्को भिडियोमा हुन्छ। हस्, धन्यवाद।